नमस्कार, फेरि पनि आज म प्रस्तुत भइसकेको छु रमाइलो स्मार्ट टिभीद्वारा निर्मित कार्यक्रम हो बुद्ध's रिभ्यू। आज म ओपिनियन राख्नेछु यो फेरि पनि भाइरलहरूको विषयलाई लिएर। चाउमिनवाला, भेलु बाजे, यो ताइनातुइका गाँडे गुँडेहरूको विषयलाई लिएर फेरि पनि प्रस्तुत भइसकेको छु। किन भन्दाखेरि म यो एउटा तीज गीतसँग पनि जोडिन चाहन्छु। अस्ति भर्खरै पनि मैले ओपिनियन राखेको थिएँ। त्यो तीज गीत के हो भन्दाखेरि के हुन्छ होला बिहेको राति। अरे बाबा, बिहेको रातको दिन त के हुन्छ त? सुहागरात मनाउँछ होइन, तर के गर्ने, आज तीजको गीत यति भल्गारिटी चाहिँ फैलिएको छ, नेपालमा फैलिएको छ, पश्चिमा धर्महरूको चाहिँ गीतमा इन्ट्री भएको छ। पेटीकोट लगाएर डान्स गर्नुहुन्छ करिश्मा ढकालजी। आज फेरि पनि फोटोसुटमा चर्चा पाइरहनु भएको छ। दिनदिनै गीत पनि आइराखेको छ करिश्मा ढकालजीले। फलै होला उहाँ चाहिँ एउटा गीत क्षेत्रको मोडलिङमा चाहिँ उहाँ एकदमै चर्चित नायिका पनि हुनुहुन्छ, म मान्छु। तर अब गीतमै चाहिँ एउटा चाहिँ भनौँ न पेटीकोट लगाएर अहिले त म देखिरहेको छु पश्चिमा धर्महरूको विकृति फैलिएको छ नेपालमा, प्रवेश गरि नै सकेको छ, धेरैभन्दा धेरै प्रचार प्रसार गरिरहेको यस देशमा जे गर्दा पनि हुँदो रहेछ यो नेपालमा भन्ने खालको चाहिँ प्रवृत्ति फैलिएको छ। लाचार सरकार बसेको देश अब यो श्रीलङ्का, अब यो दोस्रो श्रीलङ्का हो भनेर पुष्टि भइसकेको नेपाल हो, हाम्रो चाहिँ देश हो हैन। जनताले यति धेरै दुःख पाइराख्दा पनि, पेट्रोलको भाउ उहाँ पुग्दा पनि, खाद्यान्नको भाउ आकाशले छुँदा पनि जनतालाई केही फरक परेको छैन भनेर बस्ने यी लाचार नेताहरूले गर्दाखेरि आज देश कहाँ पुगेको छ, देश कहाँ पुगेको छ, कसैले फिल गरेको छ? भलै जनताहरूले पनि फिल गरेको छ, नगरेको होइन, तर अवरोध खडा गरेन सरकारले। अब घटाउला कि भन्ने कुरामा चाहिँ अवरोध खडा गरेको छैन। कुनै दिन संसद भवनमा चाहिँ यस्तो नहोला भन्न सकिँदैन। जस्तै श्रीलङ्कामा चाहिँ नेतालाई कुटेर घरबाट देशबाट देश निकाला गरेको अवस्था थियो भने नेपालमा त्यो हुन बेर छैन। अबको जनताहरूले नगर्ला भन्न सकिँदैन। तर कुरा आउँछ तीज गीतको, सांस्कृतिक गीतको। जब एउटा चाडको गीत आउँछ, के हुन्छ होला बिहेको राति, डान्स पनि गरेर गर्छन् होइन। एउटा आइटम सङमा डान्स गर्ने डान्स चाहिँ एउटा दोहोरी गीतमा लगाइदिएको छ, एउटा चाडपर्वको गीतमा, एउटा फेस्टिभलको गीतमा चाहिँ नि त्यस्तो डान्स गराएको छ, पेटीकोट लगाएर डान्स गराएको छ। ओहो, अब म त धेरै पछाडि रहेछु, देश धेरै अगाडि गएछ, सांस्कृतिक धेरै अगाडि गएछ, संस्कार धेरै अगाडि गएछ। अब हाम्रो देशमा पनि एउटा संस्कारविहीन गीतहरू बन्न थालेछ हैन। एउटा तीजको व्रत बस्ने मानव महिलालाई थाहा हुन्छ, एउटा केटी मान्छेलाई थाहा हुन्छ यो विषयमा के हुन्छ भन्ने कुरो। अब उहाँहरू गएर स्वत गएर पशुपतिमा नाङ्गै नुहाउँछन् त, नुहाउँदैनन् त। अब एउटा श्रीमानको लागि व्रत बसेको गाना एउटा फेस्टिभलको लागि, एउटा चाडपर्वको लागि, नेपाली संस्कारको लागि गाइएको गीत हो, के हुन्छ होला बिहेको राति हैन। अब बिहेको राति त म पनि फिलिङ गर्न सक्छु के हुन्छ होला भनेर, तर सबैले के गर्छ भन्ने कुरो पनि मलाई थाहा छ। तर के गर्ने, बिहेकै राति हुन्छ भन्ने पनि छैन हैन। त्यो भएको कारणले म चाहिँ के भन्न चाहन्छु भने दर्शकबिन, तपाईँहरू नरिसाउनु होला। बारम्बार यसले किन घाउमा नुन छर्किरहेछ भन्ने कुरोलाई लिएर चाहिँ तपाईँहरू नरिसाउनु होला। म किन नुन छर्किदिनँ? एउटा संस्कार संस्कृतिको विषयमा गीत उठाइसकेपछि कस्तो गीत बन्नुपर्छ? टक्क हरियो चोली हैन, हरियो फरिया टक्क लगाएर रातो पोते, निधारमा टिका अनि हरियो चुरामा चाहिँ छमछम नाच्ने गीतहरू पहिला पहिला देखिन पाउँथ्यो हैन। तर अहिलेको संस्कार त यति अगाडि बढिसकेछ, यति विकसित भइसकेछ, यति धेरै पैसामा बिक्री भइसकेछ हाम्रो संस्कार। मलाई योभन्दा कति विडम्बना लाग्न सक्छ र मलाई योभन्दा दुःख के लाग्न सक्छ र तपाईहरुलाई कति दुःख लाग्न सक्छ? कति चर्चा कमायो त्यो गीतले, कति कन्ट्रोभर्सी मचायो अहिलेको अवस्थामा। सुशीला पाठकजीले गाउनुभएको यस गीतमा वारे वाह, म त के भनौँ, नेपाली संस्कार संस्कृतिलाई, नेपाली कला क्षेत्रलाई यति भल्गारिटी चाहिँ देखाउँदाखेरि भलै होला एउटा फिल्ममा होला, आइटम सङमा होला, बिकिनी मात्रै लगाएर पनि नाच्छन्, तर नेपालमा पनि त्यो अवस्था आइपरेको थियो। जिसम जस्तो फिल्ममा चाहिँ पोर्न स्टारलाई लिएर फिल्म पनि बनाइएको थियो। नेपाली फिल्म इन्डस्ट्री जस्तोमा पोर्न स्टारलाई लिएर चाहिँ एउटा हाम्रै साथीहरूले चाहिँ परी तामाङलाई गीतमा खेलाउँथ्यो, तर हामीलाई हेर्दैन थियो। किन भन्दाखेरि पोर्न स्टार हो, उसले गर्दा चल्छ भन्ने कुरा चाहिँ दिमागमा राखेर हैन गीत खेलाउँथ्यो।
पोर्न स्टार जस्तो व्यक्तिहरूलाई भने हामी त के हो र, उहाँहरूको लागि दुःख लाग्छ। साथीहरूसँग दुःख मात्रै पोखेको। दर्शकबिन प्लिज तपाईँहरूले पनि don't mind होइन, म त यही भन्न चाहन्छु। तर भेलु बाजेको प्रसङ्गमा आउनु पर्दाखेरि नेपालको कला क्षेत्र यति धेरै बिग्रिएको छ, यति धेरै विकृति फैलिएको छ, यी भाते भतुवाहरूले गर्दाखेरि चाहिँ नेपाली कला सङ्गीत क्षेत्र नै बर्बाद डामाडोल बनाइएको छ। भले युट्युबको लागि एउटा कन्टेन्ट होला, फेसबुक पेजको लागि एउटा कन्टेन्ट होला होइन, त्यो भएको कारणले भेलु बाजेले मादर माया झ्याक्ने होइन, यो त्यो बोल्दाखेरि चाहिँ धेरै धेरै चाहिँ उनीहरूलाई अमृतै भए जस्तो, अमृतै सरी होइन। तेरिका मादर भनेको चाहिँ अब हिन्दीमा के होला, संस्कृतिमा के होला, नेपालीमा के होला भन्ने कुरो चाहिँ, मैथिलीमा के होला भन्ने कुरो चाहिँ कसैले नबुझेर नै उहाँलाई कलाकार बनाउनु भएको छ। उहाँलाई नसिकाइकन नै अगाडि बढाइराख्नु भएको छ, अहिले पनि अगाडि बढाइराख्नु भएको छ। अरे वाह रे वाह नेपाली कला संस्कृति क्षेत्र, म त धन्य रहेछु, म त उहाँहरूसँग बचेर बसेको रहेछु भन्ने आफैलाई फिल लाग्छ अहिले होइन। अब तिज गीत गर्यो, भेलु बाजेको कुरा गर्यौँ होइन, यस्ता भाते भतुवाहरूलाई चाहिँ एउटा कला क्षेत्रको क पनि नजान्नेहरूलाई चाहिँ नि फिल्ममा खेलाउने होइन, एउटा अब निर्मातालाई फसाउने, ए मैले भेलु बाजे लिएर आउने हो, उसले त लिन्छ पैसा, अब म डाइरेक्टर हो, म क्यामेराम्यान हो, म स्टोरी राइटर हो, मलाई पनि त म दुःख हेर्नु पर्यो। हो दुःख त हुन्छ, दुःख नहुने भनेको मैले छैन, तर पैसा पर्छ। तर त्यस्तालाई पारिश्रमिक दिएर होइन एउटा कला क्षेत्रमै विकृति फैल्याउने किन? जस्तै चाउमिनवाला यो काले दाई भन्छ, यो 1 करोड पैसा पायो भने के गर्ने, हाफ प्लेट चाउमिन खाने। अरे वाह, ठुक्क नेपाली कला क्षेत्र। यी कला क्षेत्रका हस्तीहरूले नेपाली कला क्षेत्र यति विकृति फैलिएको छ, मैले अघि पनि भइ नै हालेँ होइन, जस्तोलाई पायो त्यस्तोलाई चाहिँ ल्याएर भाइरल बनाउने, एउटा शब्द बोलेको भरमा रामचरणको डुप्लिकेट हाम्रो शिशिर भण्डारीजीले वाह गीत खेलाउनु भयो, रामचरणको चाहिँ डुप्लिकेट भनेर चाहिँ उहाँले ल्याउनु भयो। के भयो त? गीत त ट्रेन्डिङमा पर्यो, तर उसैले सिङ्गल खेलाएको भए, शिशिर भण्डारीजी नभइदिएको भए के हुन्थ्यो त्यो गीतको हालत होइन? एउटा कम्मर हल्लाउनु आउँदैन, मैले पनि हेरेको थिएँ गीतको बोल त मैले पनि बिर्सेँ होइन, किन भन्दाखेरि धेरैभन्दा धेरै हेरिराख्नुपर्छ, रिभ्यू गरिराख्नुपर्छ, ओपिनियन राखिराख्नुपर्छ, सम्झाउनु पर्छ। त्यो भएको कारणले कम्मर पनि यसरी हल्लाउन आउँदैन रामचरणको डुप्लिकेट। अरे त्यो फुच्चेलाई ल्याएर गीत खेलाउनुको साटो एउटा स्ट्रगल फ्रेजको कलाकार ल्याएर चाहिँ गीत खेलाउनुहोस् न यार। तपाईँले यति सक्षम व्यक्ति हुनुहुन्छ भने, समाज सेवा नै गर्न चाहनुहुन्छ भने चाहिँ स्ट्रगल गरिरहेछन्, तिनीहरूले ठाउँ पाइरहेका छैनन्, प्लिज तिनीहरूलाई ल्याएर खेलाउनुहोस्, तिनीहरूलाई दुई चार पैसा पारिश्रमिक दिएर खेलाउनुहोस्। उनीहरू पनि यही एउटा इन्डस्ट्रीमा काम गर्न चाहिरहेका छन् होइन। अब सबैको मुखबाट सुनिरहेका हुन्छु, मेरो सबै साथीहरूको मुखबाट सुनिरहेका हुन्छ, अरे फिल्म क्षेत्र त के हुनु यार, म सर्टिफिकेट हेरेर बस्नु परिरहेछ, हामी स्ट्रगल गरिरहेको कलाकारलाई कसैले पनि वास्ता गर्दैन भन्ने कुराहरू मैले धेरै धेरै सुनेको छु, धेरै धेरै सुनेको छु के। यति ठुलो इन्डस्ट्री छ, भलै हल सिनेमा हलहरू काउन्टमा आउँछ होला, औँलामा गर्ने बराबरको हलहरू होलान्, तर इन्डस्ट्री त जे जस्तो भए पनि ठुलो नै छ नि। त्यो भएको कारणले गर्दा प्लिज त्यो स्ट्रगल गरिरहेका कलाकारहरूलाई ल्याएर तपाईँले ठाउँ दिनुहोस्। भलै तपाईँहरूले आफूले पैसा कमाइराख्नु भएको छ, त्यो पैसा पनि त एउटा तपाईँहरूले पछाडि रहेको न्यू जेनेरेसनका कलाकारहरू, स्ट्रगल फेजमा रहेका कलाकारहरूलाई पनि कमसेकम ठाउँ दिनुहोस्, कन्टेन्ट बनाएर अगाडि बढाउनुहोस्। एउटा भाइरल व्यक्तिलाई ल्याएर चाहिँ गीत खेलाउने होइन, यो गर्ने त्यो गर्ने। अब प्रकाश चन्दको कुरा गर्नु पर्दाखेरि आज प्रकाश चन्द कहाँ हरायो? खोइ खोइ प्रकाश चन्द एउटा कागको आवाज निकालेर कागहरूलाई बोलाइरहेछन्। मैले टिकटक अथवा भिडियोमा मैले देखेको कुरा है यो। प्रकाश चन्द श्रीकृष्णको डुप्लिकेट भनेर, श्रीकृष्णको डुप्लिकेट भनेर अनि डाइलग हानेर चाहिँ श्वेता खड्काको बिहे हुने दिन चाहिँ ऊ भाइरल भएको होइन, बिहे हुने श्वेताजीको बिहे हुने बेलामा चाहिँ ऊ भाइरल भएको होइन। ल्यायो त खोइ त फिल्म पनि ल्यायो, माया तिम्रो हुने कहिले, खोइ त कहिले आयो त्यो फिल्म हलमा, कहिले गयो कसैलाई थाहा छ?
त्यो को हो भनेर पनि कसैले मार्क गरेको छ? छैन। आज चाहिँ के छ, एउटा टिकटक खिचेर बसिरहेछ, एउटा जनावरको आवाज निकालेर कागलाई बोलाउँदै आफै खेल्दै बसिरहेछन्। खोइ त आजको दिनमा के आइरहेछ त प्रकाश चन्दको? यही त मलाई अचम्म लाग्छ साथीहरूले चाहिँ, मलाई यो विडम्बनाको कुरा यो चाहिँ हो कि साथीहरूले एक दिन भाइरल बनाउँछ, एक दिनमै बाटोमा ल्याइदिन्छ, तर उसलाई कन्टिन्यू काम गराउने त कोही पनि छैन नि त, सक्षम व्यक्ति कोही पनि छैन इन्डस्ट्रीमा, हैन? जसले धामाल्छ उसैले गर्ने हो, हैन? हो, पैसा पनि नचाहिने मैले भनेको छैन, इन्डस्ट्रीमा पैसा पनि चाहिन्छ, एउटा ब्रान्ड किन्नलाई पैसा चाहिन्छ, एउटा नाम चलाउनको लागि पैसा चाहिन्छ, मलाई थाहा छ। त्यो भनेको परिश्रमको फल हो, परिश्रमको फल पाउनै पर्छ, काम गरेको परिश्रम पाउनै पर्छ। मेरो पनि सिद्धान्त हो, तपाईँहरूको पनि सिद्धान्त हो। यही भाइरलहरूको बिचमा मैले चाहिँ यो कन्फ्लिक्टहरू देखेर यो चाहिँ समाज होइन, यो संस्कार संस्कृति कला क्षेत्र भनेको त एउटा ऐना हो, होइन? त्यो ऐनामा हेर्दाखेरि चाहिँ आफूलाई पाउँछु कि पाउँदिनँ भन्ने कुरा न हो। किन कला क्षेत्रलाई ऐना भन्ने त? त्यही कुराहरू गरेको हो मैले चाहिँ। दर्शकबिन, के लाग्छ तपाईँहरूलाई? जस्तो लाग्छ त्यसै प्रतिक्रिया दिनुहोला। मेरो ओपिनियन राम्रो लागेमा प्लिज धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। र मेरो कार्यक्रमको पनि अन्त्य भइसकेको छ र रमाइलो स्मार्ट टिभीलाई भने सब्सक्राइब गर्न भने नभुल्नु होला। प्लिज बेल आइकनलाई अलमा क्लिक गर्नुहोला। अल नोटिफिकेसन तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो आउनुको लागि चाहिँ रमाइलो स्मार्ट टिभीलाई के हुन्छ भन्दाखेरि सब्सक्राइब गर्नै पर्छ। त्यही हो। हस् त, जय नेपाल, जय नेपाली सिनेमा है।